डेन्जर लाग्छ।
चाहिँ हामी के को लागि रे कुमार सर?
यो चाहिँ आजको केक।
हस्।
नमस्कार, जय Nepal। Hello everyone, welcome to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज हाम्रो भ्लगमा आउँदैछ हाम्रो भाइ बहिनीहरू होइन। ल सबैजना आइहाल्नु होइन, के छ? ल दुईजनाले चाहिँ हाम्रो यहाँको एकदम ब्युटीहरू हो भनेर होला है त।
हेलो गाइस, सबैजनाले लाइक सब्सक्राइब।
ल अहिले चाहिँ ओ सरी, हामी चाहिँ कहाँ जानु लाग्यो भने अहिले चाहिँ त्यसलाई चाहिँ हामी सरको बर्थडेमा जानु लागिरहेको हो नि त। अनि हाम्रो आज बबाले भ्लग हुनेवाला छ, सबजनाले फुल भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला। सबभन्दा पहिला प्रवीण सरहरू आउनु भएको छ नि, गोपाल सर आइसक्नु भएको छ, प्रवीण सर यहाँ आउनुहुन्छ। तिम्रो हालखबर ठिक छ नि होइन?
ठिक छ,
मेरो भ्लग हेर्छ कि हेर्दैनौ?
हेर्छु, डेन्जर लाग्छ।
कस्तो लाग्छ मेरो भ्लग? डेन्जर लाग्छ। ल सबै साथीहरूलाई सब्सक्राइब गर्न लाउने है त। गोपाल सर पनि घरदेखि दुःख गरेर आउनु भएको छ। गोपाल सर त आइसक्ने, welcome my vlog.
धन्यवाद तपाईँलाई।
ल अनि हामी जहाँ जाँदा पनि जे गर्दा पनि जहिले पनि यो ढिलो गरिदिने चाहिँ मन लागे पनि नलागे जस्तो गरिदिने चाहिँ प्रवीण सर हो। त्यही भएर प्रवीण सरलाई कुर्दैछौँ हामी।
होइन होला, के हो?
अनि जहिले पनि यस्तै क्या, कहीँ जानु पऱ्यो भने एकछिन वेट गऱ्यो, बोलायो, वेट गर्न लायो, ड्रेस लाएन भन्यो, भोक लागेको छ भन्यो, टोइलेट जानेछ भन्यो, टाइम लगाइदिने।
भाइजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि यस्तो छ है। अनि फेरि लास्टमा आएर अनि न्यु खोजेर आफै मैले त भने टाइममा बोला भनेर भन्ने बल्ल आइपुग्नु भयो।
जसले चाहिँ फोन काटेर के भन्छ, मिस कल हान्न त पर्दैन।
ल ल अनि यतिसम्म पनि गर्नुभयो कि आज फोन गर्न त 2 रुपियाँ ब्यालेन्स लाग्छ नि होइन। तर प्रवीण सरले के गर्नुभयो भने मिस कल गर्नुभयो क्या, मिस कल गर्ने हो त भने क्या।
र अब चाहिँ हामी के को लागि रे कुमार सर?
केक लिनलाई जानु लाग्यो, केक लिन।
केक त चाहियो साथीलाई बर्थडे विस गर्नको लागि भनेर एउटा केक चाहिँ लिएर जाने विचार गर्दैछौँ हामी।
यो चाहिँ सरप्राइज है हाम्रो।
सरलाई केही पनि थाहा छैन, हामी कहाँ जाने के गर्ने केही पनि प्लानिङ छैन। अब हेरौँ, let's see के हुन्छ। अब
यति बेला चाहिँ हामी हट एन्ड स्पाइसीमा केक अर्डर गर्न आइरहेको छौँ।
हेमन्त सरले
केक चाहिँ दुईवटा मात्रै रहेछ क्या, हामीले चाहिँ अर्की छान्न लाग्यो, तर यहाँ केक दुईवटा मात्रै रहेछ। त्यही भएर हामी जसरी भए पनि एउटा चाहिँ लानै पर्ने भयो।
पाँच चारवटा
अनि त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ यो केक?
उतापट्टिको गरिदिनु
यसमा हेमन्त सर लेखिदिनु है, अनि के युट्युबको नाम लेखिदिने हो। आजको स्पोन्सर चाहिँ हाम्रो प्रवीण सर हुनुहुन्छ है। कति हो? ल केक पनि भयो होइन, केक लैजाउँ। यो चाहिँ आजको केक। ल प्रवीण सर लिउँ त।
ठिक छ।
त्यति बेला चाहिँ हामी हेमन्त सरको घर जाने बाटोमा आहाले भन्छ यो एरियालाई चाहिँ, यता यता भइहाल्यो। यहाँबाट म तपाईँहरूलाई गोर्खा बजार र यहाँको सनसेट देखाउन चाहन्छु होइन। कुहिरो पनि लागिरहेछ नि त पारि, उता कुहिरो लागिरहेछ, यता पुरै गोर्खा बजार यता भइहाल्यो। यति राम्रो सनसेट देखिरहेछ है। ल कस्तो लाग्यो तपाईँहरूलाई यहाँको सनसेट? त्यसको लागि एक लाइक चाहिँ सबैले ठोकिदिइहाल्नु। अनि ऊ पारि माथि गोर्खा दरबार हो नि त हाम्रो, गोरखनाथ बाबाको जय। अनि यता हो। अनि हामी यहाँ किन बस्यो भने सरहरू आउँदै हुनुहुन्छ बजारबाट। ल आजको हाम्रो भ्लग यसरी नै चलिरहेछ होइन। हाम्रो चाहिँ यो सिस्टम छ क्या, साथीहरूको बर्थडेमा चाहिँ केक लाने अनि रमाइलो गर्ने। अनि त्यही रमाइलोमा आज हेमन्त सरको बर्थडे परेछ संविधान दिवसको दिनमा। याद गरौँ सबैले, संविधान दिवसको दिनमा सरको बर्थडे हो है। त्यही भएर हामी संविधान दिवस पनि मनाउँदैछौँ, संविधानको सुरक्षा गर्दैछौँ।
कता कता
जय नेपाल। फाइनली हामी हेमन्त सरको रुममा आइपुग्यौँ। ल अगेन ह्याप्पी बर्थडे र welcome to my vlog.
Welcome to my vlog. Happy birthday त होइन, welcome to my vlog अरे।
होइन, जन्मदिनको सरलाई धेरै धेरै शुभकामना। फर्स्ट सरलाई पनि welcome, Roshan sir welcome, Bijay sir after long time we meet each others.
Thank you. म त गएर बर्थडे गर्न पर्ने होला नि फेरि, होइन?
हामी सरको रुमतिर जाँदैछौँ। यो कस्तोको मलाई यो ठाउँ चाहिँ एकदम गोरो गोरो देखेर होला, तै पनि म्यानेज गर्नु होला।
सबैजना साथीहरू घरमा बसेर एक्जामको तयारी गर्नु होला।
धन्यवाद, नमस्कार।
हस्।
ल आज हामी चाहिँ हेमन्त सर घरमा धेरैजना पाहुना भयो, त्यहाँ सबैजनाको बाइक राखिदिएर देखाएको छौँ उता। अनि सर चाहिँ स्कुलबाट आएर यहाँ बसेर मेडिटेसन गर्नुहुन्छ यहाँ वरिपरि।
म्युजिक सुन्दै म्युजिक सुन्न छ भने युट्युबमा जानु होला।
सरले चाहिँ म्युजिक सुन्दै मेडिटेसन गर्नुहुन्छ। अनि सबैजना हेमन्त सरको गण्डकी ब्लुजमा जानु होला र मेडिटेसन गर्न सक्नुहुन्छ तपाईँले पनि। उहाँले राम्रो मेडिटेसनको भिडियोहरू, त्यसपछि गोर्खाको बारेमा भिडियो बनाउनु।
उहाँले राम्रो मेडिटेसन गराउनुहुन्छ।
फाइनली हामी हेमन्त सरको रुममा प्रवेश गऱ्यौँ।
सर यसलाई कतातिर प्रवेश गर,
अनि अब केक काट्ने प्रोग्राम हुन्छ आज हाम्रो।
यता नि यहाँ माथि
हामी सरप्राइज दिने भनेर आएको, सरले नै हामीलाई सरप्राइज दिनुभयो है। अनि यहीँ बसौँ भन्नुभयो।
किन र?
अनि त्यो नाम भन नि त।
अङ्कित आचार्य।
अङ्कित आचार्य। यहाँ बाबाको नाम भन।
आचार्य।
हामी चाहिँ अब केक काट्ने तयारी गर्दैछौँ। अब उठ्छ है सर, उठ्छ है भर न। यो happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. Cake काटियो, खाइयो होइन। अब चाहिँ हामीले गर्नुपर्ने काम चाहिँ हामीले पुरै सबै गऱ्यौँ। त्यसपछि अब केक काटेर घर जाउँ न त भने सरले रोक्नु रोक्नु मेरो तर्फबाट छ भन्नुभयो। के छ
साथीहरू?
अनि ल अब रोक्नु रोक्नु के छ भनेपछि अब रोक्दैछौँ हामी, हेरौँ के के आउँछ, let's see. अब त्यसमा तपाईँहरूको लागि पनि केही स्पेसल छ भने अब सरले फेरि अब आज त्यत्तिकै सरको तर्फबाट के आउँदैछ नखाइदिने, न केही के नलेखिदिने हो भने अर्को बर्थडेमा फेरि इन्भाइट नहोला भन्ने डरले हामी लेख्दैछौँ।
लिसन है लिसन भन्नु सरले।
ल अब के रहेछ सरको स्पेसल हामी हेर्छौँ है त, let's see.
हेरौँला हेरौँला हेरौँला।
प्रतीक्षाको घडी सकियो, यस्तो चिजहरू आए। ए सरको तर्फबाट चाहिँ साथीहरू यहीले हेरेर अब ल सरको हाम्रो केटाले पनि आज धेरै नै वर्क गर्दैछ सर्भिस। ल अब सुरु गरौँ, अब हामी सुरु गर्छौँ है त, let's go.
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।